राम्रोसँग जागिर जान थाहा पाउनु ड्युटी राम्रोसँग गर, त्यो टोपी सिधा गर।
सभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै यो 15औँ गाउँसभामा सबै सभाका सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। गुराँस गाउँसभाको 15औँ अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु तथा गुराँस गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य श्री स्वर्गीय श्री परमकला दमाईको यही मिति 2081 साल मङ्सिर 24 गते दुःखद निधन भएको प्रति मृतकको आत्माको चिर शान्तिको कामना गर्दै यस गुराँस गाउँ सभा परिवारजनमा यो गुराँस गाउँ सभा मृतकप्रति हार्दिक श्रद्धाञ्जली एवं दुःख यस घटनाप्रति दुःख व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्दछ। साथै यस दुःखद घडीमा हामीले हाम्रो परिवारको एकजना सदस्य गुमाएका छौँ। यस दुःखद घडीमा सबै सभा सदस्यज्यूहरूले एक मिनट उठेर मौन धारणमा सहभागी भइदिनु। गुराँस गाउँ सभाको आजको बैठकमा अब शून्य समयको व्यवस्था गरिएको बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउँदछु। समसामयिक विषयमा बुँदागत ढङ्गले आफूले तोकिएको समयभन्दा बढी नलिकन सभा सदस्यज्यूहरूले सबै विषयगत समितिका विषयवस्तुभित्र रहेर मात्रै आफ्ना धारणाहरू राख्नुहुनेछ।
आसनबाट, आफ्नो आसनबाट, आफ्नो आसन।
मलाई प्राप्त भएका नामहरूमा सदस्य अमर सारू, समय 2 मिनट।
सभा अध्यक्षज्यू, कायम भएको छ र गुराँस र गुराँसका जनताका पक्षमा निर्णयहरू भएका छन्। व्यतिथिहरूको अन्त्य भएको अनुभूति गरेका छौँ र यी कार्यहरू हुँदै गर्दा म वडा नम्बर 3 को यो सेरी टोलमा अव्यवस्थित विद्युत प्रसारण लाइनको विषयमा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ यस्तो अव्यवस्थित विद्युत प्रसारण छ कि त्यहाँ झट्ट कोही नयाँ मान्छेहरू गएर हेऱ्यो भने सर त्यहाँ बत्ती बलेको छैन जस्तो छ। यस्तो छ कि कोही ठाउँमा मेन लाइनको पोलमा तार झुन्ड्याइएको छ, कोही त्यहीँबाट फेरि साइड लाइनमा झारिएको छ।
यस्तो किसिमको अव्यवस्थित विद्युत त्यहाँका जनताहरूले बाल्नु परेको छ। त्यो पनि अब त्यो उपकरणहरू पुरानो भएर होला, त्यहाँ त्यो कसरी बनाउँछ, एकजना बनाउने मान्छेलाई नै हामी बारम्बार त्यो भन्न पनि कस्तो कस्तो अप्ठ्यारो लागिरहेको छ। गाली त छँदैछ, हामीहरूले उपाध्यक्षको गाली पनि खाइदिनु पर्ने, अध्यक्षको गाली पनि खाइदिनु पर्ने, भएन भने सांसदको गाली पनि खाइदिनु पर्ने। तैँले फलाना संसदलाई भोट हाल भन्ने थिइस् त, तेरो संसदले के गर्यो? यस्तो किसिमको अनेक गालीहरू सहनु पर्ने हाम्रो सदस्य पद भने यस्तो रहेछ। त्यसो भएको कारणले विशेष ध्यान जाओस्। धन्यवाद।
सदस्यज्यूहरूले उठाएका विषयमा विषयगत समितिका सभापतिज्यूहरूले आफ्नो शिक्षा अन्तर्गत पर्छ, भौतिक पूर्वाधार अन्तर्गत पर्छ, स्वास्थ्य अन्तर्गत पर्छ, सुशासन अन्तर्गत पर्छ, के अन्तर्गत पर्छ त्यो आफूले सुनेर टिपोट बनाएर जवाफको लागि तयारी रहिदिन म आग्रह गर्दै अब सुरेन्द्र ओली, समय 2 मिनट, यसपछि डम्बर थापा।
र सुरक्षाकर्मी सबै कर्मचारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गुराँस 4 पहिला पनि मैले 14औँ गाउँसभामा पनि पेस गरेको थिएँ, यसको सुनाइ भएको छैन। यो गाउँसभाको सदस्यज्यू अध्यक्षज्यूलाई ध्यान आकर्षण गराएँ र कृषि र भेटनरीको विषयमा घोडाबासमा भएको हुँदा यो जग्गा गुराँस गाउँपालिकाको माताहतमा हो कि या होइन, यसलाई लेखित आज गाउँसभाले पास गर्नुपर्ने भन्दै मेरो दुई शब्द यहीँ अन्त्य।
म के भन्न चाहन्छु भने हामीमा सदस्यज्यूहरू भनेको हामी चाहिँ तलका संसारहरू र कुनामा रहेका बस्तीहरूका कहाँ कहाँ के भइरहेका छन्, कहाँ के आवश्यक छन् भन्ने एउटा माध्यम हो। त्यस कारणले हामी सदस्यज्यूहरूमा 1देखि 8 नम्बरका सदस्यहरू थोरै हामीलाई दुःख त केही पनि छैन, त्यही पनि गाउँ बस्तीमा रहेका जनताहरू अथवा साथीभाइहरू दिदीबहिनीहरूले हामीमा यो आवश्यक छ, त्यो आवश्यक छ, अनि यो काम भएन, त्यो काम भएन भनेर हामी सदस्यमा बारम्बार गुनासो आएको हुनाले म गाउँपालिकामा रहनुहुने अध्यक्षज्यू, उपाध्यक्षज्यूसँग बिन्ती बिसाउन चाहन्छु। र हाम्रा सदस्यहरूका दुःख गुनासो त केही पनि छैन र यी जनताका गुनासोहरू श्रीमान सामु लिएर केही दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै आभारी भएको छु।
धन्यवाद डम्बर थापा मगर। रामशिला विक, समय 2 मिनट, यसपछि महेश खत्री।
धन्यवाद। सुख र समृद्धिका लागि शासकीय सुधार हातेमालो गरी फेरौँ गुराँसको मुहार भन्ने यस मूल नाराका साथै यस घडीमा उहाँको चिर शान्तिको कामना गर्दै म यस 15औँ गाउँसभालाई सभामा केही मेरा गुनासाहरू सदस्यहरूले गाउँ बस्तीबाट आएका केही गुनासाहरू म यहाँहरू समक्ष सुनाउन गइरहेको छु। हाम्रा कतिपय कुराहरू अब हामीले बोलिरहँदा, चुनाव गर्दै गर्दा हामीले बोलिरहेका सबै कुरा पुरा हुन सकिरहेका छैनन्। कतिपय कुराहरू शिक्षाका विषयमा छन्, स्वास्थ्यको विषयमा छ, कतिपय कुरा विभिन्न किसिमका आफ्ना गाउँ बस्तीबाट आएका बालबालिका सम्बन्धी छन्। त्यस्ता विषयहरूलाई हामीले अलि यस गाउँसभाबाट ध्यान आकर्षण होस् भन्ने अनुमति माग्न चाहन्छु हजुरहरूसँग। रचना त्यसलाई पनि एउटा अधिक आधाभन्दा त डिबिसी पुरा नै भएको छैन। गाउँसभाबाट हुनुहुन्थ्यो, त्यो केही सुनवाई छैन। यसमा धेरै उहाँहरूले गुनासो राखिरहनु भएको छ। यी विभिन्न किसिमका काम कार्यहरूलाई यस।
महेश खत्री, समय 2 मिनट।
धन्यवाद। सदस्यहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, गुराँस वार्ड नम्बर 8 को तर्फबाट हार्दिक। हामी निर्वाचित भएको लगभग 3 वर्ष पुग्ने तयारीमा छ। हामी पाँचवटा यो बिचमा हामीले 5वटा गाउँ अधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यो आज हामी निर्वाचित भइसके पश्चातको 5औँ गाउँ अधिवेशन हो। हाम्रो अघिल्लो सरकारले गरेका केही गतिविधिहरूलाई त्यसलाई निस्तेज गर्दै हामी यो गुराँस गाउँपालिकाको साँच्चीकै हाते के अरे मुहार फेर्ने अभियानमा लागेका पात्रहरू यो गुराँसलाई निश्चय पनि देशकै नमुना बनाउन लागेका पात्रहरूमाथि बारम्बार रूपमा जुन किसिमको आरोप लागिरहेछ यसको म घोर भर्त्सना गर्न चाहन्छु। जस्तो अघिल्लो सरकारले गरेका केही कामहरू अहिले पनि अवरुद्ध छन्, जस्तै लिफ्टिङ खानपान योजनाहरू, कृषिका भवनहरू, स्वास्थ्यका भवनहरू, सडकहरू, सिँचाइ योजनाहरू, तमाम योजनाहरू चाहिँ अहिले पनि नथालिने अवस्थामा छन्। हामीले पनि काम गर्ने स्थिति छैन त्यहाँनिर। ती कुराहरूलाई चाहिँ यो शासकीय सुधार भन्ने पक्षले त्यसलाई अलिक गम्भीर रूपमा लिएर हामीले बिल पास गर्ने बेला हाम्रो पूर्व कर्मचारीहरूले कसरी पास गर्नुभयो, कसरी चाहिँ ती अस्तव्यस्त भए, अहिले चाहिँ जस के अरे दोष भएर जम्मै हामीलाई आउने स्थिति किन सिर्जना भयो, यसप्रति गुराँस गाउँपालिकाको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, गुराँस गाउँपालिकाले गत वर्ष मात्रै सम्भवतः असारको महिना हुनसक्छ, त्यति बेला चाहिँ हामीले अब गुराँस गाउँपालिकालाई चाहिँ सुपर जोन, आलु सुपर जोन कार्यक्रममा लैजाँदैछौँ भन्ने कुरा सुनेको थिएँ। सम्भवतः कार्यपालिका बैठकबाट हुन सक्ला। उक्त कार्यक्रम कहाँ पुग्यो? अहिले किसानको बारीमा एक दाना आलुको बिउ पनि छैन, जसको लागि अनुदान प्याकेज पनि छैन। नियमित आलुको अनुदान प्याकेज किन चाहिँ कटौती भयो, कसले कटौती गर्यो, हामी जनताले प्रश्न गरिरहेका छन्। यो विषयमा चाहिँ गम्भीर ध्यान आकर्षण होस्। आलुको बिउ अनुदानको लागि पालिकाले यथाशीघ्र बजेटको व्यवस्थापन गरी यो कार्यलाई चाहिँ कार्यान्वयनमा लैजाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। व्यवस्थापनमा अलिकति केही लापरवाहीहरू भयो कि अथवा कर्मचारीहरू टेरेनन् कि वा के कारणले हो यो कर्मचारी व्यवस्थापनलाई चाहिँ यो सिँचाइ शाखामा बजेट कति छ? बजेट छैन भने किन चाहिँ बजेट व्यवस्थापन गरिएन? जनताका आवश्यकतालाई सम्बोधन गर्ने एउटा शाखा अहिले पनि निष्क्रिय जस्तो छ, त्यसलाई चाहिँ सक्रिय गराइयोस्। हुन्छ हाम्रो वडामा, मैले प्रतिनिधित्व गरेको वडामा, मेरो भन्दा पनि हाम्रो वडामा 8 नम्बर वडामा जहाँ कृषि क्याम्पस निकै चलेको छ, अहिले मार्केटमा अहिले ठुलै बजार लिएको छ। यसको लागि यसको वास्तविक कुरा के हो? त्यसै 6 नम्बरमा 8 नम्बर र 6 नम्बरको सिँचाइ परियोजना छ, 8 नम्बरको घिउपोखरी जुम्लीखोरी लिफ्टिङ परियोजना छ। यी परियोजनाका वास्तविक आन्तरिक कुराहरू के के हुन् यो जनताहरू जान्न चाहन्छन्। यसको भित्र भएको घटनाक्रम के के हो यो चाहिँ जनताले बुझ्न चाहन्छन्, जसको लागि यी अधुरा योजनाहरूलाई व्यवस्थापन गर्दै नयाँ फेरि अथवा पालिकाले दायित्व लिने वा चाहिँ सङ्घ प्रदेशले नै पठाउने भन्ने विषयमा छलफल गर्नुको लागि सार्वजनिक समीक्षा अथवा प्रेस बिग नोट, प्रेस मिट भन्नाले पत्रकार सम्मेलन मार्फत आम गुराँस नागरिकलाई त्यो विषयमा जानकारी गराउन ढिलो नगरियोस्। सम्भवतः अब एक महिनाभित्र यो कार्यक्रमको पुनः तयारी गरियोस् भन्ने अपेक्षा गर्न साथ सुझाव दिन चाहन्छु। विद्युतको कर्मचारी व्यवस्थापन गर्दै विद्युत प्रसारणलाई चाहिँ राष्ट्रिय प्रसारणसँग मतलब विद्युत प्राधिकरणसँग जोड्न पाएको भए आभारी हुन्थ्यौँ, जसको चाहिँ हाम्रो त्यो बढ्दै बढ्दै विद्युतको महसुल बढ्दै गइरहेछ। त्यसलाई महसुल व्यवस्थापन समिति गठन गरेर चाहिँ हुन्छ वा चाहिँ विद्युत प्राधिकरण लिएर हुन्छ। हाम्रो सबै जनताको घरमा जस्ता पाता फुस्रा छानामुक्त भइसकेको घोषणा किन गरेनौँ त हामीले? यदि भएका छैनन् भने सोको लागि बजेट कहाँ छ? धन्यवाद।
गर्नुपर्ने भएको हुनाले सचिवालयमा रहनुभएको साथीहरूले जस्ताको तस्तै सबै रेकर्डको रूपमा र लिखित रूपमा चाहिँ तयार गरेर।
बेडुगाउँ थामालेक लिफ्टिङ खानेपानीको जुन बजेट विनियोजन भइसकेको छ र यसको जुन पहिलाको जुन काम सञ्चालन गरेको समयमा ढिला भएकै अवस्थाले कामहरू राम्रोसँग सम्पन्न नभएको, जस्तो कामहरू अलिकति समयको अभावको कारणले पनि काम गर्न असहज कसै मान्छेहरूलाई एकदम अप्ठ्यारो परिस्थितिमा हुन सक्छन्। यसको लागि गुराँस गाउँपालिकाले आर्थिक सहायताको कार्यक्रमहरू पालिकाबाट हाम्रो जुन कर्मचारी हुनुहुन्छ स्पष्ट रूपमा फर्म हो या होइन वास्तविक कुराहरू बुझेका रूपमा जुन पालिकाबाट पाउने जुन अनुदानका कार्यक्रमहरूलाई पनि गरियोस् र जुन यो कार्य नाममा नामाकरण गरेर मात्रै पनि काम गरिरहेको अवस्थामा र व्यक्तिगत रूपमा चाहिँ गरेका छन् कि छैनन् यी कुराहरू पनि एकदम बुझेर काम गरिदिन चाहेँ। र जुन।
भन्दै गर्दा हामीले फेरि यो 14औं गाउँ सभामा पारित भएका हामीले लिस्ट लियौँ, टोली त्यही अनुसार हामीले गाउँमा भन्ने गऱ्यौँ र पछि गएर रेड बुक भन्नेमा ती बजेटहरू कता हराएछन् र कार्यपालिकाले निर्णय गरेको हो भने हामीले यस्तो यस्तो निर्णय गऱ्यौँ, यी बजेट यता यता गएका छन् भनिदिएको भए एउटा कुरा हुन्थ्यो, त्यो पनि भन्न सक्नु भएन। अहिले हामी गएर जनताको सामान्यमा ठ्याक्क लेख्यौँ, काम कुरो सकियो, त्यो होइन, त्यस्तो गर्नु नगरौँ कि भन्ने मेरो भनाइ हो। अब गएर स्वास्थ्यमा औषधि जान्छ भने समयमै।
धन्यवाद, धन्यवाद गोपाल पौडेलज्यू। हामीलाई थाहा छ सबै कार्यक्रमभित्र परेकोलाई त्यही ढङ्गले कार्यपालिकामा लैजाने, त्योभन्दा बाहिर रहेका केही व्यवहारिक ढङ्गले दिएका सुझावहरूलाई पनि हामीले चाहिँ आगामी कार्यपालिका बैठकमा हामीले छलफल गर्ने कुराहरू यहाँलाई मैले अवगत गराउन चाहन्छु। तपाईँहरूको सबै वडाबाट कार्यपालिका सदस्यमा चाहिँ सहभागी हुनुहुन्छ, त्यसको प्रतिनिधित्व छ। कार्यपालिका सदस्यज्यूहरूले चाहिँ यसबारेमा उहाँहरूले पनि आफूले टिपोट बनाएर राख्नुहुनेछ। आफ्ना सदस्यहरूले उठाएको कुरा आगामी बैठकमा हामी छलफलमा लैजानेछौँ। यसमा विषयगत ढङ्गले पनि कुरा उठेका छन् र वडागत ढङ्गले पनि उठाएका छन्। सबैले 3-3 मिनटमा यसलाई व्याख्या नगरिकन विषयगत समितिका सदस्यज्यूहरूले चाहिँ जवाब दिनुहुनेछ। सर्वप्रथम चाहिँ मैले आफ्नो कुराहरू यो जवाब राख्नको लागि मैले भौतिक पूर्वाधारसँग अलि विषय बढी भएको हुनाले म त्यहाँबाट सुरु गरेँ। भौतिक पूर्वाधार विकास समितिका संयोजक चन्द्रबहादुर राणा र यसमा आफूले आफ्नो वडासँग जोडिएका कुरालाई पनि थोरै बुँदागत ढङ्गले व्याख्या नगरिकन सम्बोधन गर्न सक्नुहुनेछ। चन्द्रबहादुर राणा।
15औं अधिवेशनमा जुन कुराहरू हाम्रो सभा सदस्यहरूले उठाउनु भएको छ, विशेष गरी बढी धेरै कुराहरू भौतिक पूर्वाधार सम्बन्धीका कुराहरू उठेका छन्। यसमा अब गुराँसलाई समृद्धि बनाउने कुरामा विशेष।
शिविर सञ्चालन भएको छ। केही अब हामीले घर दैलोमै केही चाहिँ हामीले सेवा सुविधा पाएका छौँ। त्यसैले भेटनेरी शाखालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अर्को यो आलु अनुदान साझेदारीको लागि अब हामीले यो कुरो भएकै छ। अब यसलाई अब हाम्रो कार्यपालिकाको मिटिङमा यसलाई हामीले लैजानेछौँ र त्यसको लागि अब हामी कार्यपालिकामा यसलाई छलफलको रूपमा यसलाई हामीले अगाडि बढाउनेछौँ भन्ने कुराहरू म राख्दै र हाम्रा आवश्यकता।
बाल विकासमा पनि असाध्यै लचकता अपनाएका छौँ। 9जना विद्यार्थी भएको ठाउँमा पनि हामीले बाल विकासका सहजकर्ताहरूलाई तलब भत्ता व्यवस्थापन गरेर शिक्षालाई आधारभूत तहदेखि नै अगाडि बढाउने प्रयासमा भएको कुरा यहाँहरू बिच जानकारी गराउन चाहन्छु। साथै मसँग आएका यी यावत कुराहरू मेरो सामाजिक विकास समितिसँग रहेका यो धेरै कुराहरू हामीले सम्बोधन गरेका छौँ। केही एक दुईवटा खानेपानीको कुराहरूलाई हामी निकट भविष्यमा नै तिनको सम्बोधन गर्ने कुरामा कार्यपालिकाको बैठकमा लैजाने कुरा यहाँहरूलाई जवाब दिन चाहन्छु। यति भन्दै 15औँ गाउँसभाको 15औँ अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै।
सुशासन समितिको क्षेत्राधिकारभित्र पर्ने विषयवस्तुमा त्यति धेरै प्रश्नहरू सभा सदस्यज्यूहरूले उठान गर्नुभएको त छैन। यद्यपि हामीले गरिरहेका प्रयासका विषयमा यहाँहरूमाझ बताउन वाञ्छनीय ठानिएकाले म केही कुराहरू जानकारी गराउन चाहन्छु। यो समितिले खास गरी हाम्रो गुराँस गाउँपालिका सरकारको सेवा प्रवाहसँग सम्बन्धित त्यसैगरी गुराँस गाउँपालिकाका सार्वजनिक, सरकारी र साझेदार सङ्घ संस्था र सबै सार्वजनिक निकायको क्षमता विकाससँग सम्बन्धित कार्य गर्दछ। त्यससँगै सुशासनको विषय हाम्रो प्रमुख विषय रहेको र जनमुखी प्रशासनको विषय चाहिँ अर्को सहायक विषयको रूपमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो सेवा प्रवाह र जनमैत्री प्रशासनको लागि हामीले विभिन्न कार्यहरू गरिरहेका छौँ। कर्मचारी संयन्त्र एउटा लिगमा आइसकेको छ। अहिले सेवा प्रवाहलाई चुस्त, दुरुस्त, प्रभावकारी बनाउने प्रयास भइरहेको छ। कर्मचारी खटन पटनको व्यवस्थापनमा तारतम्यता मिलाउने प्रयास भइरहेको छ गुराँस गाउँपालिका सरकारबाट। यसैगरी खास गरी सुशासनसँग सम्बन्धित सुशासनको तीनवटा पाटो हुन्छ जहिले पनि। सुशासनमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व, यी तीनवटा विषयवस्तुलाई ध्यानमा राखेर हामीले कार्य गरिरहेका छौँ। जसमा पारदर्शिताको सम्बन्धमा योजनाहरू निर्माण भइरहँदाखेरि योजना निर्माण पूर्व र योजना निर्माण पश्चात सामाजिक परीक्षणहरू गर्ने कार्यलाई हामीले प्रोत्साहनमुखी कार्यको रूपमा अगाडि बढाइरहेका छौँ। योजना निर्माण स्थलमा योजनाको बोर्ड राख्ने, आय व्यय विवरणहरू प्रष्ट रूपमा सार्वजनिक गर्ने, त्यसैगरी योजनाको सार्वजनिक सुनवाई पनि गर्ने कार्य गरिरहेका छौँ भने हाम्रै सार्वजनिक सुनवाईको कार्यलाई पनि हामीले प्राथमिकताको साथ कार्य गरिरहेका छौँ। सम्भवतः गुराँस गाउँपालिकाको वडाहरूमा यहाँहरू गुराँस गाउँपालिकामा निर्वाचित गाउँसभा सदस्यज्यूहरू पनि वडामा चाहिँ तपाईँ सरकार पक्ष हो, त्यो भएको हुँदाखेरि तपाईँ त्यहाँ जवाफदेही वक्ता हो। केही समयमा सार्वजनिक सुनवाईमा तपाईँ जवाफदेही वक्ताको रूपमा पनि हुने बेला आउँदैछ। 8 नम्बर र 6 नम्बर वडामा यसअघि नै सार्वजनिक सुनवाई यस आर्थिक वर्षको पहिलो चरणको सार्वजनिक सुनवाई भइसकेको छ। अरू बाँकी वडाहरूमा पनि सार्वजनिक सुनवाईको काम हुनेछ। आम नागरिकहरूले राखेका चासोका विषयमा यहाँहरूले त्यसमा धारणा राख्नुहोला भन्ने म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
आर्थिक वर्ष 2081-82 को बजेट शीर्षक संशोधन र रकमान्तर सम्बन्धी यस सभामा प्रस्तावको रूपमा सभा समक्ष प्रस्तुत गर्न गुराँस गाउँपालिकाको उपाध्यक्ष श्री शिवाकुमारी खड्कालाई समय प्रदान गर्दछु। उपाध्यक्ष श्री शिवाकुमारी खड्का।
सभाको 15औं अधिवेशन सम्पन्न भइरहेको यस ऐतिहासिक घडीमा सुख समृद्धिका लागि शासकीय सुधार हातेमालो गरी फेरौँ गुराँसको मुहार भन्ने मूल मर्मलाई दृष्टिकोणका साथ आब 2081-82 मा कार्यान्वयन गर्ने योजना शीर्षक संशोधन तथा रकमान्तरको प्रस्ताव पेश गर्न पाउँदा गौरव महसुस भएको छ। यस अवसरमा सम्पूर्ण आदरणीय गुराँसवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यस सुखद अवसरमा देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता।
गुराँस गाउँपालिकाको उपाध्यक्ष श्री शिवाकुमारी खड्काज्यूबाट प्रस्तुत भएको यस आर्थिक वर्ष अन्तर्गतको बजेट शीर्षक संशोधन, केही थप विनियोजन र केही रकमान्तर पेश भए अनुसारको र वडाबाट प्राप्त भएका बजेट शीर्षक अन्तर्गतका केही योजनाहरू समेतलाई यहाँ पेश भएको सबै यो प्रतिवेदनलाई ताली बजाएर पारित गरिदिनु हुन यस सभा समक्ष म निर्णयार्थ पेश गर्दछु। धन्यवाद। पेश भएको प्रतिवेदन पारित भएको घोषणा गर्दै अब म यस गुराँस गाउँपालिकाभर कार्यान्वयनमा रहने गरी केही विधेयकहरू आवश्यक परेको हुँदा कार्यपालिकाबाट समेत प्रक्रिया पुरा गरी यस सभा समक्ष अनुमोदनको लागि पेश भएको हुँदा ती विधेयकहरू यस सभा समक्ष पेश गर्ने कार्यसूची रहेको बेहोरा अवगत गराउँदै आफ्नो विषयगत समिति अन्तर्गत संक्षिप्तमा त्यसको संक्षिप्तमा पेश गरिदिन त्यसको प्रस्तावना पढेर, नाम र प्रस्तावना पढेर पेश गरिदिन सामाजिक विकास समितिका संयोजक श्री काशीराम शर्माज्यूलाई समय प्रदान गर्दछु। श्री काशीराम शर्मा।
वास्तवमा हामीले धेरै प्रकारका स्थानीय सरकार र सुशासन गर्दै गर्दा विभिन्न प्रकारका कार्यविधि र ऐनहरू बनाउनु पर्ने बाध्यकारी व्यवस्था छ वा नीतिमा आधारित सबै प्रकारका।
गाउँपालिका भर कार्यान्वयन गरिने विधेयक मध्ये सामाजिक विकास समिति अन्तर्गतबाट पेश भएका विधेयक यस सम्मानित सभा समक्ष पेश गर्नुभएकोमा विषयगत समितिका सामाजिक विकास समितिका संयोजक श्री काशीराम शर्माज्यूलाई धन्यवाद दिँदै शर्माज्यूबाट प्रस्तुत यी विधेयकहरू ताली बजाएर पास गरिदिनु हुन यस सम्मानित सभा समक्ष म निर्णयार्थ प्रस्तुत गर्दछु। धन्यवाद सभा सदस्यज्यूहरू। यस उपरान्त यस गुराँस गाउँसभामा प्रस्तुत भएका दलित समुदायको अधिकार संरक्षण प्रवर्धन एवं कार्यान्वयन विधेयक 2081 र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार संरक्षण प्रवर्धन र कार्यान्वयन गर्न बनेको विधेयक 2081 सर्वसम्मतले पारित भएको घोषणा गर्दै गाउँसभाका सदस्यज्यूहरू समक्ष विभिन्न ऐन तथा कार्यक्रमहरूको आधारमा यस गुराँस गाउँपालिकाका केही कार्यपालिकाबाट पेश भएका कार्यविधिहरू, निर्देशिकाहरू, नियमावलीहरू समेत यो कार्यपालिकाबाट पास भई आएका र यस सभा समक्ष जानकारी गराउन वाञ्छनीय भएको हुँदा, आवश्यक परेको हुँदा गुराँस गाउँपालिकाका गाउँ कार्यपालिका सदस्यका पालिकाबाट विभिन्न कार्यविधि, निर्देशिका, नियमावलीहरू पेश भएका यी सबै नीतिसँग सम्बन्धित विषयहरू रहेको हुँदा यस सभा समक्ष म पेश गर्ने अनुमति चाहन्छु। नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम विषयगत समितिहरू संसदीय समिति रहेका छन्। यसमा आवश्यक पर्ने हुँदा यस अन्तर्गत हामीसँग कार्यपालिकामा छलफल भई सभा सचिवालय समक्ष पेश भएका केही नामहरू रामशिला विक, महेश केसी, अमर सारू, सुरेन्द्र ओली, डमरचन्द, गोपाल बुढा, प्रेम बुढा, दानबहादुर दर्लामी लगायत उहाँहरूको विषयगत विज्ञता र चाहना समेतलाई मध्यनजर गरी यी समितिहरू पुनर्गठन गरिएका छन्। ती पुनर्गठन गरिएका समितिहरूको नामावली सभा सचिवालयले सभा सकिएको र कार्यपालिका बैठक, अर्को कार्यपालिका बैठक बस्नु पूर्व यो बीचको अवधिमा तपाईहरूलाई पत्रबाट जानकारी प्राप्त हुने जानकारी गराउँदै यो सभा सञ्चालन कार्यविधि ऐन र यी नामहरू समेत ताली बजाएर पारित गरिदिनु हुन निर्णयार्थ सभा समक्ष म पेश गर्दछु। धन्यवाद। यो नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 बमोजिम भएका संसदीय समितिहरू पुनर्गठन भएका संसदीय समितिहरू पारित भएका छन्। यससँगै सभाका सदस्यज्यूहरू हामीसँग कार्यपालिकाबाट भई गरी आएका, पारित भएर आएका केही अघि मैले घोषणा गरे अनुसारका, जानकारी गरे अनुसारका हामीसँग कार्यविधिहरू छन्।
जसमा स्थानीय पूर्वाधार आयोजना सञ्चालन व्यवस्थापन गर्न भनेको निर्देशिका 2081, प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2081, स्थानीय पूर्वाधार मर्मत कोष सञ्चालन कार्यविधि 2081, स्थानीय पूर्वाधार आयोजना सञ्चालन निर्देशिका 2081, गुनासो तथा सुझाव व्यवस्थापन कार्यविधि 2081, प्रारम्भिक वातावरण परीक्षण कार्यविधि 2081, गुराँस गाउँपालिका बेरुजु फर्च्योट निर्देशिका 2081, गुराँस खेलकुद विकास समिति गठन तथा परिचालन सम्बन्धी बनेको कार्यविधि 2081, सार्वजनिक सेवाको मापदण्ड 2081, सुनौलो हजार दिन उपाध्यक्षले भेट्नेछिन् कार्यक्रम सञ्चालन कार्यविधि 2081, ज्येष्ठ नागरिक दीर्घरोगी घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन कार्यविधि 2081, महिला सामुदायिक स्वास्थ्य एवं स्वास्थ्य स्वयंसेविका सेवा तथा सुविधा एवं कोष परिचालन सम्बन्धी व्यवस्था गर्न बनेको कार्यविधि 2081, मानसिक स्वास्थ्य बिमा सेवा तथा अन्य सुविधा सम्बन्धी कार्यविधि 2081, लैङ्गिक तथा यौनिक अल्पसंख्यक सहयोग तथा आत्मनिर्भर कार्यक्रम सञ्चालन कार्यविधि 2081, सार्वजनिक जवाबदेहिता सम्बन्धी कार्यविधि 2081, सेनिटरी प्याड वितरण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2081, निशुल्क स्वास्थ्य बिमा सञ्चालन सम्बन्धी कार्यविधि 2081 लगायत यस पूर्व बनेका केही ऐन, कार्यविधि, निर्देशिका आवश्यकता अनुसार कार्यपालिकाको कार्यक्षेत्रभित्र पर्ने विषयहरूलाई आवश्यक परे संशोधन समेत गर्ने गरी यस सभाबाट अख्तियारी प्रदान गर्ने गरी यस सभा समक्ष यी सबै उपरोक्त वाचन गरेका कार्यविधि, ऐन, निर्देशिका सबैलाई पुनः ताली बजाएर पारित गरिदिनुको लागि सभा समक्ष म निर्णयार्थ पेश गर्दछु। धन्यवाद। सभाका सभा सदस्यज्यूहरू, अब गाउँसभा अन्तर्गत विषयगत समिति गठन लगायत महत्त्वपूर्ण विषयमा हामीले यस सभाबाट विभिन्न विषयहरूपर छलफल गरी पारित गरिसकेका छौँ। यस गाउँसभा अन्तर्गत विषयगत समिति गठन सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भइसकेपछि अघि उद्घोष भए बमोजिम सभा सचिवालयलाई यथाशीघ्र कार्य सम्पादन गर्न जानकारी गराउँदै अब म यस सभा समक्ष गुराँस गाउँपालिका सेवा करारमा रहेका कर्मचारी, शिक्षक लगायत सबैको वैज्ञानिक मूल्याङ्कन पद्धति वडा विद्यालय व्यवस्थापन समिति खास गरी गाउँ पालिकाको कार्यालयबाट कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट रहेका अथवा पास भएका कर्मचारीहरूको म्याद थप अथवा नवीकरण गर्ने, उत्तीर्ण नभए हुन नसकेका कर्मचारीहरूको म्याद थप नगर्ने प्रस्ताव यस सभा समक्ष निर्णयार्थ पेश गर्दछु। ताली बजाएर पारित गरिदिनु हुन। यससँगै यस सभा समक्ष सम्मानित सभा समक्ष गुराँस गाउँपालिका कार्यपालिकाले अहिलेसम्म कार्यपालिकाले विभिन्न निर्णयहरूबाट र अध्यक्षको निर्देशनबाट भए गरेका यस आर्थिक वर्षका 6 महिनाभित्रका भए गरेका सबै कामहरूको ताली बजाएर अनुमोदन गरिदिनको लागि निर्णयार्थ पेश गर्दछु, प्रस्ताव पेश गर्दछु। धन्यवाद। कार्यपालिकाका अन्तर्गत गुराँस गाउँपालिकाको यस 15औं सभा अन्तर्गत सहभागी सम्पूर्ण सदस्यज्यूहरू, सभा सदस्यज्यूहरू, यस सँगसँगै गुराँस गाउँसभाको गुराँस गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशन पूर्व निर्धारित समयमै सम्पन्न गर्न सहयोग गर्ने सम्पूर्ण सभा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायहरू सबैलाई, गुराँसवासी जनताहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै यस समयमा अघि टिपेको कहाँ गयो? यस वर्ष बेर्जु नियन्त्रण, बेर्जु फट्यौट यी पालिकाको रूपमा विकास गर्ने र पूर्ण रोजगार गाउँपालिकाको रूपमा अग्रसर पालिका नीति तथा कार्यक्रमहरूमा वडादेखि पालिकासम्म अग्रसर यो पूर्ण रोजगार पालिका घोषणाको लागि प्रतिबद्धता सबै जनप्रतिनिधि र कर्मचारीहरूको तर्फबाट गर्दै विशेष घोषणा गर्दै गुराँस गाउँ सभाको 15औं अधिवेशनको लागि निर्धारित कार्यसूची बमोजिमको छलफल यही समापन भएको जानकारी गराउँदै यस सभामा उपस्थित हुनुभएका सबै सदस्यहरूलाई आवश्यक यातायात, बसाई र सम्पूर्ण व्यवस्थापनमा सभाको सचिवालयलाई व्यवस्थापन गर्न निर्देशन गर्दै यो सभा यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।